जय मसीह सबैजनालाई, तपाईहरुलाई फेरि पनि स्वागत छ डुनामिसको सेवकाईको विद्यालयमा। अहिले चाहिँ हामीले अगुवापनको विषयमा चाहिँ विशेष कक्षाहरू गरिराखेका छौँ र म विश्वास गर्छु अगाडिका कक्षाहरूले, पाठहरूले तपाईहरुलाई एकदमै धेरै सहायता गरेको छ। अनि हामी फेरि पनि यसलाई निरन्तरता दिँदैछौँ र आज चाहिँ हामी पाठ 7 मा छौँ र आज चाहिँ हामी मनोवृत्तिको महत्त्वको विषयमा चाहिँ हेर्नेछौँ। मनोवृत्तिको महत्त्व अथवा आचरण र तपाईको चरित्रको महत्त्व, यो कक्षा एकदमै धेरै महत्त्वपूर्ण छ। अब हामी नयाँ सालमा पनि छौँ अनि तपाईहरुलाई नयाँ सालको पनि शुभकामना। प्रभुले अझ धेरै यो वर्षमा तपाईहरुको जीवनबाट महान काम गर्नुभएको होस्। र आउनुहोस् हामी यो पाठमा जानेछौँ, तपाईको मनोवृत्तिको महत्त्व, तपाईको मनोवृत्ति अथवा आचरणको महत्त्व। जब म तपाईलाई यो प्रश्न सोध्छु, तपाईको साथी अथवा तपाईको अगुवा जसलाई तपाईले मन पराउनुहुन्छ, जसलाई तपाईले आदर गर्नुहुन्छ, उहाँको बारेमा तपाईलाई एकदमै के मनपर्छ, सबभन्दा मनपर्ने कुरा के हो? जब म यो प्रश्न गर्छु, प्राय हामी सबैले आचरणको विषयमा नै भन्छौँ, चरित्रको विषयमा नै, मनोवृत्तिको विषयमा नै भन्छौँ। मलाई उनको यो बानी मनपर्छ, मलाई उनको उत्साह दिने बानी मनपर्छ, मलाई उनको यो कुरा मनपर्छ भनेर हामी भन्ने गर्छौँ। त्यही भएर तपाईँ र म अगुवाको रूपमा हाम्रो मनोवृत्ति एकदमै धेरै महत्त्वपूर्ण छ। तपाईँ र म अगुवाको रूपमा हाम्रो आचरण र हाम्रो चरित्रलाई ठिक बनाउन एकदमै धेरै महत्त्वपूर्ण छ। यदि हामी व्यवसायको क्षेत्रमा पनि हेर्छौँ भने रोबर्ट हलले गर्नुभएको सर्वेक्षणमा हामी यो पाउन सक्दछौँ। उहाँले चाहिँ व्यवसायमा अथवा काममा चाहिँ मान्छेहरूलाई किन निकालिन्छ भनेर सर्वेक्षण गर्दै गर्दाखेरि उहाँले यो कुरा पत्ता लगाउनु भयो। सिपको कमीले गर्दाखेरि 30% मान्छेहरू व्यवसायबाट निकालिँदो रहेछ, कामबाट निकालिँदो रहेछ। अर्को चाहिँ 17% मानिसहरू चाहिँ मान्छेहरूसँग मिल्न नसक्दाखेरि, 12% मान्छेहरू चाहिँ अइमानदार भएको कारणले गर्दा, झुट बोलेको कारणले गर्दा, त्यसपछि अर्को 10% चाहिँ नकारात्मक मनोवृत्ति भएको कारणले गर्दा, नकारात्मक चरित्र भएको कारणले गर्दा, त्यसपछि अर्को 7% प्रेरणाको कमी भएको कारणले गर्दाखेरि, त्यसपछि अर्को 7% चाहिँ पछ्याउनै नसक्ने, निर्देशनलाई पछ्याउनै नसक्ने र अरू त्यसपछि अरू 8% विभिन्न कारणहरू त्यहाँ छन्। र हामीले 30% बाहेकका हेऱ्यौँ भने बाँकी 70% चाहिँ सबै आचरणको समस्या, मनोवृत्तिको समस्या हो। त्यही कारणले गर्दाखेरि एउटा गलत आचरण भएको मान्छे, गलत चरित्र, गलत मनोवृत्ति भएको मान्छे चाहिँ उसले सफलता पाउन सक्दैन। हितोपदेश 23:7 हामी पाउन सक्छौँ, किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् त भन्छ, तर त्यसको मन तसित हुँदैन। हामीले अङ्ग्रेजीमा यही वचनको खण्डलाई हेऱ्यौँ भने चाहिँ यो वचनको खण्डले यसमा अझ के थपेको छ भने मानिसले आफ्नो हृदयमा जस्तो सोच्छ ऊ त्यस्तै हो। उसले खान त खा भन्छ, तर उसको हृदयमा उसँग चाहिँ पैसाकै विषयमा उसले सोचिराखेको हुन्छ, दामकै विषयमा चाहिँ उसले सोचिराखेको हुन्छ नि, उसको मनै त्यहाँ हुँदैन। त्यही कारणले गर्दा मानिसले आफूलाई जस्तो सोच्छ ऊ त्यस्तै हो। हाम्रो चरित्र, हाम्रो मनोवृत्ति पनि एउटा विश्वासको प्रणाली हो। तपाईँ जे कुरा बेसी पत्याइराख्नु भएको हुन्छ त्यही नै तपाईँको मनोवृत्ति बन्छ। यो सबै कुरा चाहिँ विचारबाट सुरुवात हुन्छ। त्यही विचार तपाईँले बोल्ने हो र त्यही बोलिएको विचार चाहिँ हाम्रो व्यवहार बन्दै जान्छ। त्यही नै व्यवहार तपाईँ र हाम्रो बानी बन्छ, त्यही नै बानी चाहिँ तपाईँ र हाम्रो चरित्र बन्छ र त्यही नै चरित्र हाम्रो गन्तव्य बन्ने हो। म याद गर्छु, मेरो एकजना साथी हुनुहुन्छ, उहाँले जहिले पनि खाने विषयमा मात्रै सोच्नुहुन्छ। उहाँले पढ्नु पनि होटल म्यानेजमेन्ट नै पढ्नुभयो। उहाँलाई पकाउन एकदमै धेरै मनपर्छ। अनि एकचोटि चाहिँ हामी साथीहरू बसेर अब यदि हामी ब्रह्माण्डमा गयौँ भने हामीले कसरी मान्छे जातिलाई जोगाउन सक्छौँ, अब पृथ्वी नष्ट हुँदैछ, धेरै अगाडिको कुरो हो यो। अनि हामी सोच्दै थियौँ, कुरा गर्दै थियौँ, पृथ्वी नष्ट हुँदैछ, अब अरू ग्रहमा गएर कसरी बस्न सकिन्छ, चन्द्रमामा गएर कसरी बस्न सकिन्छ भन्ने कुराहरू हुँदै थियो। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ मान्छेलाई जोगाउने कुरा गर्दैथ्यौँ, तर मेरो साथीले चाहिँ के कुरा गर्दै हुनुहुन्थ्यो भने, ओहो चन्द्रमामा हामी बस्न थाल्यो भने त त्यहाँको गुरुत्वाकर्षण एकदमै ढिला हुन्छ, पृथ्वीको जस्तो हुँदैन, मेरो मुखमा त खाना पुग्न पनि धेरै लामो समय लाग्छ होला भनेर उहाँले भन्दै हुनुहुन्थ्यो है। त्यही भएर तपाईँको हृदयमा जे छ मुखले त्यही नै बोल्छ, अथवा तपाईँले जे विचार गरिराख्नुहुन्छ त्यही नै तपाईँको गन्तव्य हुन्छ। यो साथीले जहिले पनि खानाको विषयमा मात्रै कुरा गरिरहन्छ, किनकि उसको गन्तव्य नै त्यही नै हो, उसलाई त्यही नै कुरा गर्न मनपर्छ। हाम्रो लागि पनि त्यही नै हो। तपाईँ के बेसी सोच्नुहुन्छ त्यही नै तपाईँको चरित्र बनिराखेको हुन्छ। अनि जब त्यो तपाईँको चरित्र बन्छ त्यही नै तपाईँको सोच अझ धेरै बन्दै जान्छ। यस कारणले जे तपाईँले पत्याउँदै हुनुहुन्छ, जे तपाईँले विश्वास गर्नुहुन्छ त्यो एकदमै धेरै महत्त्वपूर्ण छ। एकचोटि के भयो भने एउटा प्रिन्सिपलले चाहिँ उहाँले के गर्नुभयो भनेदेखि यो एउटा विद्यालय छ अनि यो विद्यालयका दुईजना शिक्षकहरूलाई बोलाउनु भयो र उहाँले के भन्नुभयो भनेदेखि तपाईँहरू चाहिँ एकदमै उत्तम शिक्षकहरू हुनुहुन्छ अनि म तपाईँहरूको लागि चाहिँ 20% एकदमै राम्रा विद्यार्थीहरू लिएर आउँछु, उहाँहरूलाई विशेष तपाईँले कोचिङ गर्नुहोस्, सिकाउनुहोस्, ट्युसन दिनुहोस् भनेर उहाँहरूलाई भन्नुभयो। अनि उहाँले पनि यो 20% विद्यार्थीहरूलाई चाहिँ ल्याउनु भयो र 20% विद्यार्थीहरूलाई यो प्रिन्सिपलले उहाँले के भन्नुभयो भने र तिमीहरू चाहिँ विद्यालयको एकदमै राम्रा विद्यार्थीहरू हौ, त्यस कारणले गर्दा म तिमीहरूलाई विशेष शिक्षकहरू तिमीहरूलाई दिँदैछु, तिमीहरूलाई स्पेसल प्रकारको कोचिङ म दिँदैछु, त्यही कारणले गर्दा तिमीहरूले राम्रो गर्नुपर्छ। अनि त्यो उहाँले भनिसक्नु भएपछि वर्षको अन्तिममा चाहिँ जब नतिजा आयो, यो 20% विद्यार्थीहरूले अरू 80% विद्यार्थीहरूभन्दा एकदमै राम्रो गरे, एकदमै अत्यन्तै राम्रो मार्क्स आयो त्यहाँ, उहाँहरूको अङ्क राम्रो आयो। अनि त्यसपछि यो प्रधान अध्यापकले, प्रिन्सिपलले चाहिँ बोलाउनु भयो विद्यार्थीहरूलाई र शिक्षकहरूलाई पनि बोलाउनु भयो, दुईजना शिक्षकलाई। र यो विद्यार्थीहरूलाई के भन्नुभयो भने मैले उत्तमलाई छानेको होइन, मलाई जो मन लाग्छ मैले त्यसरी नै छाने भनेर उहाँले भन्नुभएपछि दुईजना शिक्षकले चाहिँ सोच्नुभयो, ओहो हामी पो खतरा शिक्षक रहेछौँ। अनि उहाँले यो दुईजना शिक्षकलाई पनि भन्नुभयो कि मैले तपाईँहरू एकदमै उत्कृष्ट भएको कारणले छानेको होइन, त्यतिकै अब जो मनपर्छ मैले त्यसरी नै गोला प्रथा गर्दाखेरि तपाईँहरूको नाम आएर तपाईँहरूलाई छानेको थिएँ भनेर भन्नुभयो। अब यहाँ तपाईँले के फरक पाउनुहुन्छ भनेदेखि उहाँले जसरी यो शिक्षक र विद्यार्थीहरूलाई भन्नुभयो र उहाँले तिमीहरू उत्तम गर्न सक्छौ, सबभन्दा सर्वोत्कृष्ट हौ यो विद्यालयको भन्नुभएपछि उहाँले त्यसरी नै लिनुभयो, सोच्नुभयो र सोचिसक्नु भएपछि त्यही प्रकारको विश्वासको प्रणाली उहाँहरूमा निर्माण भयो, त्यही प्रकारको मनोवृत्ति उहाँहरूले लिनुभयो, त्यही प्रकारको आचरण उहाँहरूले बोक्नुभयो र त्यसले असर पार्यो। उहाँहरूले हामी उत्तम शिक्षक हो भन्ने तरिकामा सिकाउन थाल्नुभयो र यो विद्यार्थीहरूले पनि हामी एकदमै उत्कृष्ट विद्यार्थी हौँ भनेर लिन थाल्नुभयो र त्यसरी चाहिँ प्रभाव पार्यो। यसकारणले तपाईँको विश्वासले तपाईँको आचरणलाई प्रभाव पार्छ है। त्यही कारणले के पत्याउँदै हुनुहुन्छ भन्ने कुराले एकदमै धेरै फरक पार्छ। अगुवाको रूपमा हामी येशू जस्तै अगुवा हौँ, जसरी हामी यो कुरालाई विश्वास गर्छौँ नि, हामी त्यही तरिकाले प्रभाव पार्न सक्छौँ। यहाँ तपाईँले देख्नुहुन्छ उनीहरूको अपेक्षाले धेरै नै फरक पारिराखेको थियो, उनीहरूको अपेक्षा, उनीहरूको विश्वासले। त्यही कारणले हामीले आफैलाई हृदयमा जस्तो सोच्छौँ हामी त्यही नै हौँ। तपाईँले आफैलाई तपाईँको बारेमा जस्तो सोच्नुहुन्छ तपाईँ त्यही नै हुनुहुन्छ। हामी यस्तो घटनाहरू धेरै पाउँछौँ। तपाईँले देख्नुहुन्छ एउटा मुगली र टार्जन भन्ने चलचित्र छ जहाँ चाहिँ मुगली हराउँछ बच्चामै र उसले आफूले आफूलाई स्याल सोध्छ, मान्छे हो तर उसलाई त्यही प्रकारले हुर्काएको कारणले गर्दा स्याल सोध्छ। अर्को टार्जनको घटनामा पनि त्यही नै छ, ऊ जङ्गलमा हराउँछ र उसले आफूले आफूलाई चिम्पान्जीको रूपमा सोध्छ, म त बाँदर हुँ, म त चिम्पान्जी हुँ भनेर उसले सोचिराखेको हुन्छ र त्यही प्रकारले उनीहरूले व्यवहार गर्छ। हाम्रो लागि पनि त्यही नै हो। तपाईँको आचरण, तपाईँको मनोवृत्ति चाहिँ तपाईँले के पत्याउँदै हुनुहुन्छ, तपाईँले के विश्वास गर्नुहुन्छ भन्ने कुराले फरक पार्छ। त्यही कारणले तपाईँलाई थाहा हुनुपर्छ है तपाईँ के विश्वास गर्नुहुन्छ, तपाईँ के पत्याउनुहुन्छ, अगुवाको रूपमा तपाईँ को हुनुहुन्छ, वचनले अगुवाको रूपमा तपाईँलाई को भन्छ। यदि मलाई वचनले म कस्तो अगुवा हुँ भन्ने कुरालाई म विश्वास गर्दिनँ भनेदेखि मैले संसारले मलाई कस्तो अगुवा भन्छ भन्ने तरिकामै म जिइराखेको हुन्छु। त्यही भएर महत्त्वपूर्ण छ, वचनले जस्तो अगुवा तपाईँलाई बताउँदछ तपाईँ त्यस्तै अगुवा हुनुहुन्छ, तपाईँ येशू जस्तै अगुवा हुनुहुन्छ। हामी येशू जस्तै अगुवा हौ। त्यही कारणले हामी येशू जस्तै भएर मानिसहरूलाई डोर्याउने काम गर्छौँ, अगुवाई गर्ने काम गर्छौँ। त्यही भएर फेरि पनि भन्दछु, तपाईँ येशू जस्तै अगुवा हुनुहुन्छ र अगुवाको रूपमा डोर्याउने काममा, अगुवाई गर्ने काममा आफैलाई येशू जस्तै देख्नुहुन्छ। तपाईँको आचरण पनि येशूको जस्तै हुनुपर्छ, किनकि म येशू जस्तै छु। जब म येशू जस्तै छु भनेर पत्याउँछु तब मात्रै त्यो म गर्न थाल्छु। तपाईँले कुकुरलाई हेर्ने बित्तिकै तपाईँले देख्नुहुन्छ कुकुरलाई कुकुरै भनिन्छ, किनकि कुकुरले भोक्छ, उसले मान्छेको नक्कल गर्दैन, किनकि ऊ कुकुर हो, उसलाई थाहा छ त्यो। अनि त्यस्तै हो, एउटा माछाले पौडी खेल्छ, बिरालोले म्याउ म्याउ गर्छ, होइन? हाम्रो लागि पनि त्यही नै हो। यदि म असल अगुवा हुँ, म येशू जस्तै अगुवा हुँ भन्ने विश्वास मसँग हुन्छ, म त्यही तरिकाले व्यवहार गर्न थाल्छु। तर ममा म पापी अगुवा हुँ, म डोर्याउन सक्दिनँ, कसरी गर्न सक्छु र कहाँ हुन्छ र भन्ने सोच मसँग भयो भने म राम्रोसँग मानिसहरूलाई अगुवाई गर्न सक्दिनँ। मेरो आफ्नै आचरणमा पहिला मैले काम गर्नुपर्ने हुन्छ। तपाईँ र मैले अगुवाको रूपमा हाम्रो मनोवृत्तिमा काम गर्नुपर्ने हुन्छ है। हामी हाम्रो आचरणको लागि जिम्मेवार छौँ। फेरि पनि भन्छु म, we are responsible for our attitudes. हाम्रो मनोवृत्तिको लागि हामी एकदमै धेरै जिम्मेवार छौँ। हितोपदेश 13:12, हितोपदेश 13:12, आशा विलम्ब हुँदा मन मर्छ, तर इच्छा पुरा हुनु जीवनको रुख हो। मलाई के महसुस हुँदैछ र मलाई महसुस भएको कुरालाई मैले कसरी सामना गर्दैछु भन्ने कुरामा धेरै भिन्नता छ है। फेरि पनि भन्छु म, मलाई के महसुस भइराखेको छ र म यो महसुस भएको कुरालाई कसरी मिलाउँछु, कसरी सामना गर्छु, यसमा ठुलो भिन्नता छ। हाम्रो आचरण मनोवृत्तिले भावनालाई रोक्दैन है, तर भावनाले हामीलाई रोक्नदेखि चाहिँ हाम्रो आचरणले हामीलाई जोगाउँछ। कतिपल्ट हाम्रो भावनाले हामीलाई रोकिराखेको हुन्छ। ओहो, मलाई अगुवाई गर्ने मन छैन, मलाई प्रार्थना गर्ने मन छैन, मलाई वचन पढ्ने मन छैन। तर जसै हामी हाम्रो मनोवृत्तिलाई प्रयोग गरेर हामी उत्प्रेरित भएर होइन म पढ्छु, मलाई मन नलागे पनि म अध्ययन गर्छु, म प्रार्थना गर्छु भनेर हामी जब हाम्रो आचरणमा हामी हाम्रो मनोवृत्तिमा हामी जिद्दी हुन्छौँ यसरी अनि प्रतिबद्ध हुन्छौँ, त्यतिखेर हाम्रो भावनाले पछ्याउन थाल्छ है। हाम्रो भावनाले हामीलाई डोर्याउने होइन, तर हामीले हाम्रो भावनालाई डोर्याउनु पर्छ। हालेलुया। यो महत्त्वपूर्ण छ है। त्यही भएर निरन्तर रूपमा हामी के विचार गर्दैछौँ, के बोल्दैछौँ, त्यो कुरालाई धेरै नै ध्यान दिनुपर्छ। विशेष गरी अगुवाको रूपमा के विचार गर्दैछौँ, के बोल्दैछौँ, यसलाई हामीले ध्यान दिनुपर्छ। कहिले पनि भावनालाई तपाईँलाई दमन गर्न नदिनुहोस्, जहिले पनि छनौट गर्नुहोस्। आमेन। कहिले पनि बहानालाई तपाईँमाथि दमन गर्न नदिनुहोस्, तर तपाईँले छनौट गर्नुहोस्। एक दिन अब्राहम लिङ्कनको उहाँको सल्लाहकारले चाहिँ एकजना व्यक्तिलाई चाहिँ ल्याउनु भयो कामको निम्ति। उहाँलाई एसिस्ट्यान्ट चाहिएको थियो, सहायताकर्ता चाहिएको थियो र उहाँको सल्लाहकारले ल्याइदिनु भयो र ल्याएपछि उहाँले अनुहार हेर्नुभयो र उहाँले उत्तर दिनुभयो, म यो मान्छेलाई राख्दिनँ, मलाई यसको अनुहार नै मन परेन। अनि जब यो कुरा भनियो अनि उहाँको सल्लाहकार छक्क पर्नुभयो, ए उहाँको अनुहारसँग के सरोकार, उहाँको अनुहारको कारणले किन तपाईँले नराख्नु भएको? अनि उहाँले भन्नुभयो, त्यो अनुहारमा न त हाँसो छ, न त आनन्द छ, अनि न त कुनै खुसी नै छ। किनकि यो भनाइ छ कि हामी संसारभरि मानिसहरूको हाँसो, खुसी, आनन्दलाई हामी नियन्त्रण गर्न सक्दैनौँ। हामी हाम्रो अनुहार कति सुन्दर बनाउने भनेर नियन्त्रण गर्न सक्दैनौँ, तर हाम्रो अनुहार हामी कति आनन्द ल्याउन सक्छौँ भनेर तपाईँ र मैले नियन्त्रण गर्न सक्छौँ। र उहाँले के भन्नुभयो भने अब्राहम लिङ्कनले यसपछि प्रत्येक 40 वर्षभन्दा माथिको मान्छेहरू ऊ आफ्नो अनुहारको लागि जिम्मेवार हुनुपर्छ। अर्को शब्दमा उहाँले यस्तो भन्दै हुनुहुन्थ्यो, आफ्नो आचरणको लागि, मनोवृत्तिको लागि ऊ आफै नै जिम्मेवार हुनुपर्छ। यदि ऊ एकदमै आनन्दित भएर नै काम गर्न सक्दैन भनेदेखि मैले त्यो व्यक्तिलाई कसरी काममा राख्न सक्छु र? त्यही भएर महत्त्वपूर्ण छ है, तपाईँको आचरण, तपाईँको मनोवृत्ति जहिले पनि तपाईँको अनुहारमा देखिराखेको हुन्छ। तपाईँ भित्रदेखि आनन्दित हुनुहुन्छ भने तपाईँको अनुहारमा त्यो देखिन्छ, भित्रदेखि दुखित हुनुहुन्छ भने तपाईँको अनुहारमा देखिन्छ, तपाईँ रिसाइराख्नु भएको छ भने तपाईँको अनुहारमा त्यो देखिराखेको हुन्छ। यसकारण यो महत्त्वपूर्ण छ, आनन्दित हुनुहोस्। आमेन। तपाईँको मनोवृत्ति, तपाईँको आचरणलाई सही ढङ्गमा प्रस्तुत गर्नुहोस्, सही ढङ्गमा वचनलाई विचार गर्नुहोस्, सही तरिकाको मनोवृत्ति त्यहाँ स्थापना हुन्छ। सही विश्वास, सही सोच र सही व्यवहार आउँछ है। फेरि पनि भन्छु म, सही विश्वास, सही सोच र सही विचार आउँछ। हामी कति वर्ष बाँच्न सक्छौँ भनेर हामी छान्न सक्दैनौँ, तर जति जीवन हामी यो संसारमा बाँच्छौँ नि त्यसमा कसरी जिउन सक्छौँ भनेर चाहिँ हामी छनौट गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो आचरण हो। जस्तोसुकै परिस्थिति आए तापनि त्यो परिस्थितिमा म कसरी जिउने भनेर मैले छनौट गर्न सक्छु। मैले अघि नै भनिहालेँ, हाम्रो अनुहारको सुन्दरता हामी नियन्त्रण गर्न सक्दैनौँ, तर यो अनुहारमा देखाउने भाव हामी नियन्त्रण गर्न सक्छौँ। हालेलुया। जीवनमा धेरै त्यस्ता सङ्कटका समयहरू आउनेछन्, कठिन अवस्थाहरू आउनेछन्, हामी त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ, तर हाम्रो जीवनलाई कम कठिन बनाउन हामी नियन्त्रण गर्न सक्छौँ। संसारभरिका नकारात्मक विचारहरू हामी नियन्त्रण गर्न सक्दैनौँ, तर हाम्रो मनको वातावरणलाई, हाम्रा मनमा भएका विचारहरूलाई हामी नियन्त्रण गर्न सक्छौँ। एउटा भनाइ छ नि, आकाशका चराहरू माथि उडिराख्छन्, उनीहरूले विभिन्न ठाउँमा गएर चाहिँ आफ्ना गुड बनाउँछन्, अनि आकाशमा उड्नदेखि हामी चरालाई रोक्न सक्दैनौँ, तर त्यो चरालाई हाम्रो टाउकोमा गुड बनाउनदेखि हामी रोक्न सक्छौँ। त्यही कारणले गर्दा धेरैचोटि चाहिँ हामी जे नियन्त्रण नै गर्न सक्दैनौँ नि त्यसलाई नियन्त्रण गर्न खोजिराखेका हुन्छौँ, जस्तो संसारलाई। तर जुन हामी हरेक दिन नियन्त्रण गर्न सक्छौँ, जुन चाहिँ हाम्रो आचरण हो, हाम्रो मनोवृत्ति र चरित्र हो, त्यसलाई हामी नियन्त्रण गरिराखेका हुँदैनौँ। त्यो कारणले गर्दा जे तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ नियन्त्रण गर्नुहोस्। हालेलुया। यो महत्त्वपूर्ण छ। हामी नहेम्याको जीवनमा यो कुरालाई पाउन सक्छौँ। पर्खाल निर्माण गर्ने कुरा त्यहाँ भइराखेको थियो। नहेम्या 8:9 र 10 हामी पाउँछौँ। नहेम्या 8:9 र 10 पहिला म यसलाई पढ्छु। तब राज्यपाल नहेम्या, पुजारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेको लेवीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर अनि नरो, किनभने व्यवस्थाको वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए।
तब नहेम्याले तिनीहरूलाई भने, अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ, मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनकि आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। आमेन। परमप्रभुको आनन्द नै तिमीहरूको बल हो भनेर उहाँले भन्नुभयो। तिमीहरू आनन्दित हौ। अवस्था थियो, निकै गाह्रो समयहरूद्वारा उनीहरू गइराखेका थिए, तर आनन्दलाई उनीहरूले छनौट गरे। हाम्रो लागि पनि त्यही नै हो। तपाईँलाई के भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन है, तर तपाईँभित्र के भएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो र हामीले उहाँमाथि विश्वास गऱ्यौँ, हामीमा के भयो? हामी नयाँ सृष्टि भएका छौँ, हामी धर्मी बनाएका छौँ, हामीलाई पवित्र पारिएको छ, हामीलाई शुद्ध बनाइएको छ। तर त्यसमा हिँड्ने हरेक दिन हाम्रो छनौट हो। त्यो मनोवृत्तिको रूपमा, चरित्रको रूपमा त्यसलाई छनौट गर्ने तपाईँ र मेरो जिम्मेवारी हो। कतिपल्ट यो प्रश्न आउँछ, तपाईँको खुसी केले निर्धारण गर्छ? तपाईँको खुसी केले निर्धारण गर्छ? के म त्यो ठाउँमा जान पाएँ भन्ने अवस्थाले निर्धारण गर्छ कि, अथवा म त्यो व्यक्तिसँग हुन पाएँ भन्ने कुराले निर्धारण गर्छ कि, अथवा त्यो पद मैले पाएँ भने त भन्ने कुराले निर्धारण गर्छ कि, केले निर्धारण गर्छ? तपाईँको खुसी, तपाईँको आनन्द केले निर्धारण गर्छ? यो महत्त्वपूर्ण छ। तपाईँको आनन्द केवल परमेश्वरले निर्धारण गर्नुपर्छ। हामी नहेम्याले त्यही नै भने, प्रभु नै हाम्रो, उहाँको आनन्द नै हाम्रो बल हो, उहाँको आनन्द नै हाम्रो बल हो। धेरैचोटि हामी के भएर जानेछौँ भनेर हामी छान्न सक्दैनौँ। कतिपल्ट अवस्थाहरू आइदिन्छ, सोच्दै नसोचेको कुराहरू भइदिन्छ, तर त्यो आउँदाखेरि कसरी जान सक्छौँ भन्ने कुरा हामी निर्धारण गर्न सक्छौँ। डर आयो, निराशको कुरा आयो, कोभिड आयो, भूकम्प आयो, विभिन्न कुराहरू आयो, तर त्यसको बिचमा म कसरी जाने त म छनौट गर्न सक्छु। रिसाउँदै, दुखित हुँदै, सराप्दै अथवा जिन्दगी यस्तै रहेछ भन्दै जाने कि होइन, प्रभु म विजेताहरूभन्दा महान हुँ, म सक्छु, तपाईँले मलाई बल प्रदान गर्नुभएको छ, म ख्रीष्टद्वारा जे पनि गर्न सक्छु जसले मलाई बल प्रदान गर्नुहुन्छ। हालेलुया। यो तपाईँ र मेरो छनौट हो। त्यसकारण त याकुब 1:2 र 3 हामी पाउँछौँ। याकुबले हामीलाई यो कुरा बताउनु भएको छ, उत्साह दिनुभएको छ। भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन। यही नै हो। परिस्थिति आउँछ, समस्या आउँछ, मानिससँग काम गर्नु भनेको नै समस्यासँग काम गर्नु हो। हामीले अगाडिको कक्षाहरूमा सिकिसक्यौँ, समस्याको समाधान गर्ने व्यक्ति हामी अगुवाको रूपमा हुनुपर्छ भनेर। मानिससँग काम गर्नु भनेको नै समस्यासँग काम गर्नु हो। समस्या आउँछ, तर त्यसको बिचमा हाम्रो आचरण कस्तो हुनुपर्ने हो, हाम्रो मनोवृत्ति कस्तो हुनुपर्ने हो, हामी आनन्दित भइराख्नुपर्छ। यसले नै तपाईँ र मलाई परिपक्व बनाउँछ। ख्रीष्टको जस्तै चरित्र अनुसार हामीले छनौट गर्नुपर्छ है। सीएस लुइसले यसरी भन्नुभएको छ, हरेक दिन जब हामी छनौट गर्छौँ नि, त्यो छनौट गर्ने कुराले तपाईँलाई बनाइराखेको हुन्छ। दिनकै हामीले छनौट गर्दै जाँदाखेरि, हामीले निर्णय गर्दै जाँदाखेरि कि त हामी स्वर्गीय अलौकिक प्राणीको रूपमा परिवर्तन हुँदै जान्छौँ, कि त नर्कको एउटा दुष्ट प्राणीको रूपमा परिवर्तन हुँदै जान्छ। यो तपाईँको छनौटले तपाईँलाई गर्छ। यदि म दिनकै मेरो आचरणमा, मेरो मनोवृत्तिमा रिसाउने होइन, तर प्रेम गर्ने म छनौट गर्दैछु, दिनकै म प्रेमिलो परमेश्वरको स्वभावलाई देखाउन सक्छु अनि गएर मेरो गन्तव्य नै प्रेम गर्ने बन्छ। तर हरेक दिन म रिसाउँछु, म हरेक दिन मसँग काम गर्ने व्यक्तिहरूलाई गाली गर्छु, मलाई पछ्याउने व्यक्तिहरूलाई गाली मात्रै गर्छु भनेदेखि म एउटा रिसा व्यक्तिको रूपमा चिनिनेछु र मेरो गन्तव्य नै त्यस्तो हुनेछ। त्यही कारणले गर्दा हरेक दिन तपाईँले ख्रीष्टलाई छनौट गर्नुहोस्। हरेक दिन चरित्रमा ख्रीष्टलाई तपाईँले छनौट गर्नुहोस्। अरूको खराबीले तपाईँको खराबीलाई निकाल्नु भएन, अरूको पापले तपाईँको पापलाई निकाल्नु भएन। निरन्तर असल गरिराख्नुहोस्, यो तपाईँको चरित्र हो। दाउद निरन्तर त्यो समयमा उनको विरुद्धमा साउल राजा आइराखेका थिए, उनलाई मार्न खोजिराखेका थिए, खराबी उनको जीवनमा भइराखेको थियो, तर निरन्तर उनले भलाइ गर्ने छनौट गरे, निरन्तर आदर गर्ने छनौट गरे। फेरि पनि भन्छु म, अरूको पापले तपाईँको पापलाई ननिकालोस्। जब हामी समस्या र परिस्थितिले, अरू मान्छेको चरित्रले निचारिन्छौँ, त्यो समयमा हामीबाट आनन्द निस्कियोस्, प्रेम निस्कियोस्, शान्ति निस्कियोस्, धैर्यता निस्कियोस्, दया निस्कियोस्, भलाइ निस्कियोस्, संयमी निस्कियोस्, विश्वासयोग्यता निस्कियोस्। किनकि हामीभित्र भएको कुरा नै यही नै हो। पवित्र आत्माको फल नै हाम्रो चरित्र हो। तर त्यसको लागि हामीले हरेक दिन निर्णय गर्नुपर्छ। रिस गर तर पाप नगर। एउटा अगुवाको आचरणले, एउटा अगुवाको मनोवृत्तिले पछ्याउने व्यक्तिहरूको मनोवृत्तिलाई निर्धारण गर्छ है। फेरि पनि भन्छु म, एउटा अगुवाको मनोवृत्तिले पछ्याउने व्यक्तिहरूको मनोवृत्तिलाई अथवा आचरणलाई चाहिँ निर्धारण गर्छ। अगुवापन भनेको प्रभाव हो अनि हामीले हाम्रो आचरण चरित्रद्वारा मानिसहरूलाई निरन्तर प्रभाव पारिराखेका हुन्छौँ। जब हामी आशा दिन्छौँ, मान्छेहरूलाई उत्साह दिन्छौँ, ख्रीष्टको जस्तै चरित्रमा निर्माण भएर हामी अगुवाई गर्छौँ, मानिसहरू पनि त्यस्तै नै हुनेछ। प्रश्न यही नै छ, हामी नकारात्मक आचरणले अगुवाई गर्दैछौँ कि सकारात्मक आचरणले अगुवाई गर्दैछौँ? यो महत्त्वपूर्ण छ। अब आचरणको विषयमा हामीले कुरा गऱ्यौँ। यो आचरण मनोवृत्ति भनेको बानी हो है, बानी बेहोरा चरित्र हो। अनि मैले अघि भने यो कसरी सुरुवात हुन्छ? विचारबाट, बोलीबाट। त्यही कुरा मनन गरेपछि व्यवहार बन्ने हो, त्यही व्यवहार चाहिँ बानी बन्छ, त्यही नै चरित्र बन्छ र त्यही नै हाम्रो गन्तव्य हुने हो। त्यो कारणले गर्दा अब हाम्रो मनोवृत्तिलाई हामी हाम्रो आचरणलाई कसरी परिवर्तन गर्न सक्छौँ? पहिलो कुरा हामीले समीक्षा गर्नुपर्छ, रिभ्यू, समीक्षा गर्नु पर्यो। दोस्रो चाहिँ रिजल्भ अथवा त्यसको समाधानमा हामी जानु पर्यो। त्यसपछि तेस्रो रिन्यू, नवीकरण हामी गर्नु पर्यो। त्यसलाई चाहिँ रिभाइज गर्नु पर्यो, पूर्ण अवलोकन हामीले त्यसलाई गर्नुपर्छ। र पाँचौँ चाहिँ त्यसलाई पूर्ण त्यो नयाँ बानीलाई हामीले दोहोऱ्याइरहनुपर्छ। हामी यी कुराहरूमा चाहिँ जाउँ, पहिला समीक्षाको भागमा जाउँ। अब ममा यो गलत मनोवृत्ति, गलत चरित्र, आचरण किन आइराखेको छ त? त्यसको लागि पहिला समीक्षा गर्नु पर्यो। समीक्षामा चाहिँ समस्याको जरामा चाहिँ हामी पुग्नुपर्छ है, समस्याको जरालाई पहिचान गर्नुपर्छ। पहिलो कुरा चाहिँ यो प्रश्न सोध्नुहोस्, कस्तो खालको तपाईँलाई भावना आइराखेको छ, त्यो समस्याको कस्तो भावना आइराखेको छ पहिचान गर्नुहोस्। यो चाहिँ देख्न सजिलो हुन्छ। एकदमै रिस उठिराखेको छ उदाहरणको लागि होइन, रिस उठिराखेको छ, त्यो रिसको भावना किन आउँदैछ त पहिचान गर्नुहोस्, रिसको भावनालाई पहिचान गर्नुहोस्। त्यो गरिसकेपछि त्यो रिसको व्यवहार, रिस गरेपछि के हुन्छ, कहिलेकाहीँ भाँडा फालिन्छ होइन, कतिजनाले अब विभिन्न कुरा गर्नुहुन्छ रिसमा, भाँडा फाल्ने काम, कोही चाहिँ बोल्दै नबोल्ने चुप्प लाएर बस्ने बानी हुन्छ। अब त्यो व्यवहारलाई पत्ता लगाउनुहोस् अनि यो चाहिँ त्यही भावनाबाट निस्किएको व्यवहार हो। अब त्यो विचारलाई याद गर्नुहोस्, कुन विचारले चाहिँ त्यो भावना र त्यो व्यवहार आएको छ त। त्यो विचार हुनसक्छ कुनै मान्छेले तपाईँलाई प्याच्च बोलिदियो होला, त ठिकै छैन, तँलाई राम्रो कामै गर्न आउँदैन भन्नुभयो होला, तपाईँ पुरै रिसाउनु भयो। अब त्यो विचारलाई याद गर्नुहोस्, ए उहाँले मलाई यसरी गाली गर्नुभएको थियो, त्यही भएर मेरो व्यवहार रिसमा परिणत भयो। यदि त्यस्तो छ भने अब चौथो कार्य चाहिँ के गर्नु पर्यो भने अब सही विचारलाई ल्याउनु पर्यो। ठिक छ, म अझै उत्तम तरिकामा गर्छु, होला मैले गरेको काम ठिक छ, तर ठिकलाई पनि म अझ धेरै उत्तम गर्न सक्छु है। हामीले यसको विषयमा कुरा गरिसक्यौँ, उत्तम पनि अझै उत्कृष्ट हुन सक्छ। आमेन। यदि त्यस्तो छ भने अब म यसलाई उत्कृष्ट गर्छु भन्ने मनाशय राख्नुहोस्, अथवा अब वचनले मनन गर्नु पर्यो, म ख्रीष्टद्वारा जे पनि गर्न सक्छु जसले मलाई बल प्रदान गर्नुहुन्छ। अब तपाईँले यसमा चाहिँ नयाँ चाहनालाई राख्नुपर्छ है, नयाँ चाहना। अब सही प्रकारले सोच्न थाल्नुहोस्। अनि यो सकारात्मक सोच मात्र होइन है, वचनको प्रकारको सोच राख्नुहोस्। म ख्रीष्टद्वारा जे पनि गर्न सक्छु जसले मलाई बल प्रदान गर्नुहुन्छ। यदि गलत भएको थियो भने गलतलाई मानिलिनुहोस् र जवाफदेही तपाईँको साझेदारलाई ल्याउनुहोस्, जो प्रति तपाईँ जवाफदेही बन्न सक्नुहुन्छ उहाँप्रति तपाईँ जानुहोस् र सही प्रकारले सोच्ने, वचनको सकारात्मक तरिकामा सोच्ने तपाईँले एउटा योजना बनाउनुहोस्। जस्तो अब तपाईँ के सोच्न चाहनुहुन्छ, रिस गर्दाखेरि जुन कुरा सोच्दै हुनुहुन्थ्यो त्यसले रिस उठायो, व्यवहार निकाल्यो भनेदेखि त्यसको साटोमा अब कस्तो प्रकारले सोच्ने। अब हुनसक्छ प्रभु म एकदमै प्रेमिलो मानिस हुँ, म प्रेमलाई छनौट गर्छु, म आनन्दित व्यक्ति हुँ, म शान्तिमा हिँड्ने व्यक्ति हुँ, त्यो तपाईँले सोच्न चाहनुहुन्छ होला। अब त्यो तपाईँले लेख्नुहोस् अनि हरेक दिन घोषणा गर्न थाल्नुहोस्। तपाईँले हरेक दिन आफैलाई भन्नुहोस्, म प्रेमिलो व्यक्ति हुँ, म प्रेम गर्ने व्यक्ति हुँ, म येशू जस्तै प्रेममा हिँड्ने व्यक्ति हुँ। र तपाईँले अब त्यो भनिसक्नु भएपछि तपाईँसँग तपाईँको प्रगति कति भयो भनेर नाप्ने कुरा पनि हुनु पर्यो। हरेक हप्तामा मूल्याङ्कन गर्नुहोस् तपाईँले, अस्तिको हप्ताभन्दा यो हप्ता कति रिसाइराखेको छु, यदि अस्तिको हप्ता जतिकै रिसाइराखेको छु भनेदेखि अब फेरि मूल्याङ्कन गर्नु पर्यो, अलिकति कम गर्नु पर्यो, अझै वचन मनन गर्नु पर्यो धेरै। अनि जो प्रति तपाईँ जवाफदेही हुनुहुन्छ, उत्तरदायित्व हुनुहुन्छ, त्यो व्यक्तिलाई पनि तपाईँले सोध्नुहोस्, म अस्तिको हप्ताभन्दा यो हप्ता कतिको रिसाएँ त, मलाई भन्नुहोस्। उहाँले अनि मूल्याङ्कन गरिदिनु हुनेछ। र हरेक दिन अघि भनेको जस्तै सकारात्मक वचनको विचार तपाईँले मनन गरिराख्नुहोस्। रिस उठ्यो कि होइन प्रभु, म त एकदमै प्रेमिलो व्यक्ति हुँ, तपाईँले जस्तो प्रेम गर्नुहुन्छ म पनि त्यसरी नै प्रेम गर्छु। र सही मान्छेहरूको सङ्गत गर्नुहोस् है। धेरैचोटि हामीमा किन गलत आचरण निर्माण हुन्छ भन्दाखेरि धेरैचोटि हामी गलत व्यक्तिसँग सङ्गत गरिराखेका हुन्छौँ। जस्तो साथी हामी पनि त्यस्तै व्यक्ति बनिराखेका हुन्छौँ है, जस्तो साथी हामी पनि त्यस्तै व्यक्ति बनिराखेका हुन्छौँ। त्यही कारणले सही व्यक्तिहरूसँग तपाईँ सङ्गत गर्नुहोस्। दोस्रो चाहिँ अब नवीकरण गर्ने प्रक्रिया भयो है त। तपाईँले अपेक्षा र आशाले तपाईँको आचरणलाई भर्नुहोस् अनि तपाईँले आफ्नै बारेमा चित्र बनाउनुहोस्। प्रभु, म नयाँ भइराखेको छु, म उत्तम भइराखेको छु। दोस्रो कोरिन्थी 5:17 के बताउँछ? यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। प्रभु, म नयाँ सृष्टि भएको छु। अनि पावलले यहाँ भन्नुहुन्छ हामीलाई यो दोस्रो कोरिन्थी 5 अध्यायमा हामी 17 देखि 21 सम्म पढ्दै गर्दा पाउँछौँ। एक प्रकारले एउटा समय हामी ख्रिस्टलाई पनि मानिसको दृष्टिकोणले हेर्थ्यौँ, अब उस हामी त्यसरी हेर्दैनौँ। आफैले आफैलाई मानिसको दृष्टिकोण, तपाईँको विगतको दृष्टिकोणले नहेर्नुहोस्। तपाईँ नवीकरण भएर प्रभु म ख्रिस्ट जस्तै व्यक्ति हो, तपाईँ जस्तो हुनुहुन्छ म त्यस्तै छु, तपाईँ जस्तो अगुवा हुनुहुन्छ, जसरी तपाईँले चेलाहरूलाई डोर्याउनु भयो, अगुवाई गर्नुभयो, म पनि त्यसरी नै अगुवाई गर्न सक्छु, डोर्याउन सक्छु भनेर तपाईँ निश्चित हुनुहोस्। आफ्नो बारेमा चित्र कोर्नुहोस् है। ऐनामा हेर्दै गर्दाखेरि सक्दिनँ होला, म त रिसाउने व्यक्ति नै हुँ, सबैले मलाई यस्तै भन्छ भन्ने नजरले नहेर्नुहोस्, तर आफ्नो बारेमा नयाँ प्रकारको चित्रण, आफ्नो बारेमा नयाँ तस्बिर खिच्नुहोस् र दिमागमा त्यसको विषयमा कल्पना गर्नुहोस्, मनन गर्नुहोस्, त्यसलाई हरेकपल्ट खेलाउनुहोस्। र जब तपाईँले त्यो गर्नुहुन्छ, तपाईँ आशा र नयाँ अपेक्षाले भरिनुहुन्छ, तपाईँ विश्वासले भरिनुहुन्छ। भजन सङ्ग्रह 39:7 बताउँछ, भजन सङ्ग्रह 39:7, अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईँमा नै छ। आमेन। मेरो आशा त कसमा छ? तपाईँमा नै छ। अब अर्को चाहिँ समाधान गर्नुहोस् अथवा निश्चित हुनुहोस्। तपाईँको व्यवहार जे तपाईँले आशा गर्नुभएको छ, जे तस्बिर तपाईँको दिमागमा खिच्नु भएको छ, त्यही अनुसारले चाहिँ काम गर्न थाल्नुहोस् है। त्यही अनुसारले काम गर्न थाल्नुहोस्। के तपाईँ सक्नुहुन्छ अथवा गर्नुहुन्छ भन्ने प्रश्न छ। के सक्नुहुन्छ, के गर्नुहुन्छ? अनि दुईटै प्रश्नको उत्तर दिनुपर्छ। हो, म सक्छु, म गर्छु। तपाईँको विचारलाई जसै परिवर्तन गर्दै हुनुहुन्छ, नवीकरण गर्नुभयो, नयाँ तस्बिर आफ्नो बारेमा तपाईँले राख्नुभयो, अब म यही नै हुँ भनेर त्यही तरिकाले व्यवहार गर्न थाल्नुहोस्। हामीले व्यवहार गरेनौँ भनेदेखि हुँदैन है। त्यसको लागि प्रेरणा नखोजिराख्नुहोस्। तपाईँलाई चट्याङ वर्षे जसरी प्रेरणा आउनेवाला छैन। आफै उत्प्रेरित हुनुहोस्, तपाईँ अनुशासित हुनुहोस्। आमेन। होइन, म गर्छु, यसरी नै म व्यवहार गर्छु। कतिपल्ट बिहान उठेर प्रार्थना गर्नु मन लाग्दैन, राति सुत्नुभन्दा अगाडि प्रार्थना गर्नु मन लाग्दैन, अल्छी लागिराखेको हुन्छ। होइन, म गर्छु। जुन बेला तपाईँलाई प्रार्थना नगरौँ नगरौँ जस्तो लाग्छ, जतिखेर अल्छी हुन्छ नि, त्यो सबभन्दा उत्तम समय हो तपाईँको आचरणमा काम गर्ने। झन् बेसी प्रार्थना गर्नुहोस् त्यो बेलामा। जतिखेर एकदमै रिस रिस उठिराखेको जस्तो हुन्छ नि, त्यो बेला झन् उत्तम समय हो प्रेम गर्ने। जब तपाईँलाई गाली गाली गर्न मन लागिराखेको हुन्छ नि, त्यो समय झन् उत्साहको वचन दिने समय हो। जब तपाईँलाई अगुवाई नै गरौँ जस्तो लागिराखेको हुँदैन नि, त्यो झन् उत्तम समय हो अगुवाई गर्ने। मण्डली जाउँ जाउँ मन लागिराखेको हुँदैन नि, त्यो बेलामा झन् उत्तम समय हो मण्डली जानुहोस्। हालेलुया। अनुशासित हुनुहोस्। कहिलेकाहीँ अनुशासनले प्रेरणालाई सुरुवात गर्छ, तर प्रेरणा चाहिँ जहिले पनि सफलताको व्यवहारहरूद्वारा चाहिँ उत्पादन हुन्छ है। प्रेरणा जहिले पनि सफलताको व्यवहारहरूद्वारा उत्पादन हुन्छ। त्यही कारणले गर्दा जे तपाईँले अब आफ्नो बारेमा तस्बिर बनाउनु भएको छ, म यसो जस्तै छु, त्यही प्रकारले तपाईँले चाहिँ कार्यान्वयन गर्न थाल्नुहोस्। आमेन। मलाई महसुस भएपछि मात्रै यो काम गर्छु भनेर नभन्नुहोस्। हामी महसुस गर्ने प्राणी होइनौँ। महसुस छ, अनुभव हामी गर्छौँ, भित्र हामीसँग फिलिङ छ, महसुस छ, त्यो ठिक छ, तर महसुस गराइद्वारा हामी डोराइँदैनौँ, तर हामी विश्वासद्वारा डोराइन्छौँ। त्यही कारणले गर्दा महसुस होस् या नहोस्, तपाईँले एक्ट गर्नुहोस्, तपाईँले काम गर्नुहोस्, कार्यान्वयन गर्नुहोस्, अनि तपाईँको महसुस गर्ने कुराले तपाईँलाई पछ्याउनेछ। र यो सबै गरेपछि यो शैलीलाई अन्तिममा तपाईँले पुनः दोहोऱ्याउनुहोस्। यसलाई पुनः के गर्नुहोस्? दोहोऱ्याउनुहोस् है, पुनः दोहोऱ्याउनुहोस्। यो नयाँ प्रकारको बानी र शैलीलाई चाहिँ दोहोऱ्याउनुहोस्। मैले अघि भने तपाईँको विचारलाई ध्यान दिनुहोस्, किनकि त्यही नै विचार तपाईँका शब्दहरू बन्छन्। तपाईँका शब्दहरूलाई ध्यान दिनुहोस्, किनकि त्यही नै शब्द तपाईँको व्यवहार बन्ने हो। तपाईँको व्यवहारलाई ध्यान दिनुहोस्, किनकि त्यही नै व्यवहार तपाईँको बानी बन्ने हो। तपाईँको बानीलाई ध्यान दिनुहोस्, किनकि त्यही नै बानी तपाईँको चरित्र बन्ने हो। तपाईँको चरित्रलाई ध्यान दिनुहोस्, किनकि त्यही नै चरित्र तपाईँको गन्तव्य बन्ने हो। हालेलुया। त्यही भएर यो असल बानीलाई चाहिँ घरिघरि दोहोऱ्याइराख्नुहोस्, मनन गर्नुहोस्, आफ्नो बारेमा त्यो तस्बिरलाई हेरिराख्नुहोस्। बाइबलले, याकुबको पुस्तकले यही नै भन्छ, वचन सुन्ने मात्र होइन, पालना गर्ने हो। जसले चाहिँ ऐनामा आफ्नो अनुहार हेरेर बिर्सिँदैन। भनेको मतलब तपाईँ ख्रिस्टमा को हुनुहुन्छ भनेर चित्रण देखिराख्नुहोस्। आमेन। र अन्तिम, अघि मैले अन्तिम भन्दै थिएँ, त्यो दोस्रो अन्तिम भयो। र अब अन्तिम चाहिँ तपाईँ पूर्ण स्थापित हुनुहोस्, पूर्ण स्थापित हुनुहोस्। खराब बानी बेहोरालाई हामी असल बानी बेहोराद्वारा साटफेर गर्न सक्छौँ। आमेन। अनि यो आचरणलाई, मनोवृत्तिलाई चाहिँ निर्माण गर्ने प्रक्रिया पृथ्वीमा रहन्जेलसम्म हामीले गरि नै राख्नुपर्छ। त्यस कारणले आफ्नो शरीरमाथि भरोसा नगर्नुहोस्। शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्ने काम हामी गरौँ। अनि गलत सोचको प्रक्रियाहरूलाई, गलत आचरणका प्रक्रियाहरूलाई असल आचरणले हामी साटफेर गरौँ। यही नै हाम्रो लागि साँचो हो जीवनको निम्ति। प्रकाश 21:5, प्रकाश 21:5, सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। हालेलुया। हेर, उहाँले भन्नुहुँदैछ कि म सबै कुरा नयाँ तुल्याउनेछु। हामी दिनदिनै ख्रिस्टमा नयाँ हुँदै जाँदैछौँ र अगुवाको रूपमा हामी नयाँ हुन महत्त्वपूर्ण छ। ख्रिस्टको जस्तै व्यवहार अनि ख्रिस्टको जस्तै मनोवृत्तिलाई हामीले निर्माण गर्न महत्त्वपूर्ण छ। हालेलुया। त्यस कारणले आनन्दित भइराख्नुहोस्, शान्तिमा रहिरहनुहोस्, प्रेमलाई पछ्याउनुहोस्, धैर्य हुनुहोस्, विश्वासयोग्य बनिराख्नुहोस्, दयाले भरिनुहोस्, करुणाले भरिनुहोस्, तपाईँ संयमी बनिराख्नुहोस्, किनकि यही नै हाम्रो चरित्र हो। अनि यसलाई चाहिँ हामीले हरेक दिन छनौट गर्नुपर्छ है। हामीले प्रभु मलाई प्रेम गर्ने क्षमता दिनुहोस् भनेर हामी प्रार्थना गर्दैनौँ, तर प्रेम गर्ने हामी छनौट गर्छौँ। हालेलुया। प्रभु मलाई धैर्य बनाइदिनुहोस् भनेर हामी प्रार्थना गर्दैनौँ, तर धैर्य हुने छनौट गर्छौँ। फल त फलाउनु पर्यो हामीले, तपाईँ र मेरो छनौट हो यो। हालेलुया। म धैर्य हुने छनौट गर्छु, विश्वासयोग्य हुने छनौट गर्छु। र जसै हामी यी कुराहरूको छनौट गरिराखेका हुन्छौँ, त्यो छनौटले दिनदिनै हामीलाई येशू जस्तै बनाइराखेको हुन्छ। हालेलुया। त्यही भएर अगुवाको रूपमा हाम्रो मनोवृत्ति, हाम्रो आचरण एकदमै धेरै महत्त्वपूर्ण छ। आमेन। एकदमै धेरै महत्त्वपूर्ण छ। तपाईँको आचरण जस्तो छ, तपाईँको पछ्याउने व्यक्तिहरूको आचरण पनि त्यस्तै हुँदै जान्छ। त्यही भएर येशूलाई हेरौँ, उहाँलाई हामी जस्तो देख्छौँ हामी त्यस्तै बन्दै जान्छौँ। आमेन। जस्तो उहाँलाई देख्छौँ त्यस्तै बन्दै जान्छौँ। सबैजनालाई जय मसीह। म विश्वास गर्छु यो पाठले तपाईँहरूलाई धेरै नै सहायता गरेको छ र अगुवाको रूपमा आउनुहोस्, हामी एकसाथ हुर्क्यौँ, बढौँ र मानिसहरूलाई हामी एकदमै धेरै प्रभाव पारौँ, किनकि तपाईँको मनोवृत्ति, तपाईँको आचरण एकदमै धेरै महत्त्वपूर्ण छ। हालेलुया। र यसलाई चाहिँ हामी निरन्तर प्रयोग गरौँ। जय मसीह फेरि पनि।